नमस्कार, सुदूरपश्चिम न्यूजमा स्वागत छ। म राजन जयगढी। राष्ट्रियताको पहरेदारी, जनअधिकारका पक्षमा खबरदारी, यो न्यूज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्यूज सुरु गरौँ हेडलाइन्सबाट। कैलालीको घोडागोडीमा पुनर्स्थापना केन्द्रमा रहेका युवक सुनिलको हत्या भएको खुलासा, अनुसन्धानका लागि 16 जना प्रहरी नियन्त्रणमा। बैतडी जिल्ला अस्पतालमा आँखा शिविर सञ्चालन। बैतडीकै सुर्नयामा सञ्चालन भएको आँखा शिविरमा 800 बढी लाभान्वित। बझाङ उपनिर्वाचनमा विजयी प्रदेश सभा सदस्य भण्डारीद्वारा शपथ ग्रहण। र कैलालीको नेपाल भारत सीमानाका आज साँझदेखि बन्द हुँदै आगामी 31 गते साँझसम्म सीमा बन्द हुने प्रशासनद्वारा जानकारी। अब सुदूरपश्चिम न्यूज विस्तारमा। कैलालीको घोडागोडी नगरपालिका वडा नम्बर 4 मा सञ्चालनमा रहेको नयाँ बाटो पुनर्स्थापना केन्द्र नामक सुधार गृहमा मृत अवस्थामा भेटिएका सुनिल शाहीको हत्या भएको खुलासा भएको छ। 25 वर्षीय सुनिल गत मंगलबार राति सुधार गृहमा मृत अवस्थामा फेला परेका थिए। सुरुमा उनी सुधार गृह भवनको छतबाट खसेर मृत्यु भएको दावी गरिएको थियो, तर घटनाको प्रारम्भिक छानबिनबाट युवक सुनिलको हत्या भएको हुन सक्ने देखिएको छ। इलाका प्रहरी कार्यालय सुखडका अनुसार र गरेको प्रारम्भिक अनुसन्धानका क्रममा युवक सुनिलको पुनर्स्थापना केन्द्रमै कुटपिटपछि मृत्यु भएको देखिन आएको छ। सुनिललाई सामूहिक रूपमा कुटपिट गरेको पाइएपछि सुखड इलाका प्रहरी कार्यालयले सुधार गृहका सञ्चालक अध्यक्ष र पुनर्स्थापना केन्द्रमा आश्रित सहितका 17 जना विरुद्ध कर्तव्य ज्यान शीर्षकमा मुद्दा दर्ता गरेको छ। इलाका प्रहरी कार्यालय सुखडका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी दिपेन्द्र कुमार पालले मृतकका परिवारले दिएको किटानी जाहेरी दर्ता गरी अनुसन्धान अघि बढाइएको जानकारी दिनुभयो। उहाँले प्रारम्भिक अनुसन्धानका लागि सुधार गृहका सञ्चालक सहित 16 जनालाई नियन्त्रणमा लिएको बताउनुभयो। प्रहरीले किटानी जाहेरीमा उल्लेख भएका मध्ये 16 जनालाई नियन्त्रणमा लिएको भए पनि एकजना भने फरार भएको बताइएको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानका क्रममा सुनिलले मंगलबार दिउँसो पुनर्स्थापना केन्द्रमाबाट भाग्न खोजेपछि केन्द्रमा आश्रित अरूहरूले नियन्त्रणमा लिएर कुटपिट गरेको पाइएको छ। कुटपिटबाट गम्भीर घाइते सुनिल आफ्नो कोठामा गएका थिए। उनको राति 2 बजेतिर नै मृत्यु भइसकेको बताइन्छ, तर प्रहरीलाई भने ढिलो गरी खबर गरिएको थियो। अभियुक्तहरूले सुरुमा प्रहरीलाई सुनिल छतबाट खसेको बयान दिएका थिए। दानवीरको उपमा पाउनुभएका स्वर्गीय बद्रीनाथ भण्डारीको 79औं जन्म जयन्तीको अवसरमा बिहिबार धनगढीमा समारोह भएको छ। सुदूरपश्चिमाञ्चल साहित्य समाज धनगढीको आयोजनामा भएको समारोहमा स्वर्गीय बद्रीनाथबाट सामाजिक, शैक्षिक, साहित्यिक क्षेत्रमा भए गरेका योगदानको चर्चा गरिएको थियो। स्वर्गीय बद्रीनाथले जीवन पर्यन्त कैलाली, डोटी लगायतका सुदूरपश्चिममा शिक्षा, साहित्य तथा सामाजिक सेवाको क्षेत्रमा ठूलो आर्थिक दान गर्नुभएको थियो। उहाँले शिक्षा, समाजसेवा तथा साहित्यको विकासका लागि अक्षय कोष स्थापना समेत गर्नुभएको छ। उहाँको नामबाट थुप्रै शैक्षिक तथा साहित्यिक पुरस्कार तथा सम्मान समेत स्थापना भएका छन्। समारोहमा व्यङ्ग्यकार तथा सर्जक तीर्थराज ओझाले स्वर्गीय बद्रीनाथले जीवनभर समाज, शिक्षा र साहित्यको विकासका लागि गर्नुभएको योगदानको चर्चा गर्नुभयो। कार्यक्रममा प्राध्यापक तथा साहित्यकार हरिकृष्ण कडायतले दानवीर बद्रीनाथको योगदान तथा व्यक्तित्वबारे चर्चा गर्नुभएको थियो। साहित्य समाजका अध्यक्ष तीर्थराज पाण्डेको अध्यक्षतामा भएको कार्यक्रममा कृष्णगोपाल भण्डारी, राजेश भण्डारी र पत्रकार मनमोहन सुवारले स्वर्गीय बद्रीनाथको योगदानबारे चर्चा गर्नुभएको थियो। कार्यक्रमको सञ्चालन साहित्य समाजका महासचिव गणेश नेपालीले गर्नुभएको थियो। साहित्य समाजका अध्यक्ष पाण्डेका अनुसार वरिष्ठ समाजसेवी बद्रीनाथको शतवार्षिकीको अवसरमा स्मारक प्रकाशनका साथै शालिग स्थापना गरिनेछ। शालिग निर्माणका लागि स्वर्गीय भण्डारीका छोरा राजेशले 51,000 तथा बुहारी चित्रा भण्डारी तथा भतिजाहरू कृष्णगोपाल भण्डारी र चित्र भण्डारीले जनही 11,000 रुपैयाँ सहयोग घोषणा गर्नुभएको छ।
बैतडी जिल्ला अस्पतालमा बिहिबारदेखि निशुल्क आँखा शिविर सुरु भएको छ। शिविरको पहिलो दिन करिब 400 जनाले सेवा लिनुभएको छ। नेपाल नेत्रज्योति संघ गेटा आँखा अस्पताल र बैतडी जिल्ला अस्पतालको सहकार्यमा आँखा शिविर सञ्चालन गरिएको शिविर संयोजक नरेन्द्र राज विष्टले जानकारी दिनुभयो। आँखा शिविरको पहिलो दिन 175 पुरुष र 204 जना महिलाको आँखा परीक्षण भएको थियो। संयोजक विष्टका अनुसार आँखा परीक्षण गराएका मध्ये मोतीबिन्दुको समस्या देखिएका 34 जना पुरुष र 41 महिलाको निशुल्क शल्यक्रिया समेत गरिएको छ। बैतडीकै सुर्नया गाउँपालिका वडा नम्बर 6 स्थित शङ्करपुर स्वास्थ्य चौकीमा सञ्चालन भएको दुई दिने निशुल्क आँखा शिविरबाट 800 बढी नागरिक लाभान्वित भएका छन्। सुर्नया गाउँपालिकाको आयोजनामा च्यारिटी हेल्थ फाउन्डेसन र धनगढी नेत्रालयको प्राविधिक सहयोगमा सञ्चालन भएको शिविरबाट 805 जनाले सेवा लिएको सुर्नया गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख रामसिंह महराले जानकारी दिनुभयो। बिहिबारसम्म चलेको दुई दिने आँखा शिविरमा 135 जनालाई चस्मा वितरण गरिएको छ। मोतियाबिन्दु, जलबिन्दु तथा आँखामा मासु पलाएको समस्या भएका 95 जनाको शल्यक्रिया गरिएको छ। यसअघि बैतडीकै पुर्चौडी नगरपालिकामा सञ्चालन भएको शिविरबाट 805 जनाले सेवा लिनुभएको धनगढी नेत्रालयका अध्यक्ष गजेन्द्र बहादुर चन्दले बताउनुभयो। पुर्चौडीमा भएको शिविरमा 143 जनाको शल्यक्रिया गरिएको थियो। 160 जनालाई निशुल्क रूपमा चस्मा वितरण गरिएको थियो। बझाङ प्रदेश क्षेत्र नम्बर 1 मा गत 15 गते भएको उपनिर्वाचनमा निर्वाचित सुदूरपश्चिम प्रदेश सभा सदस्य दमन बहादुर भण्डारीले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। बिहिबार प्रदेश सभामा सभामुख भीमबहादुर भण्डारीले उहाँलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनुभयो। वैशाख 15 गते भएको उपनिर्वाचनमा नेकपा एमालेका उम्मेद्वार भण्डारीले 11,612 मतसहित विजय प्राप्त गर्नुभएको थियो। उहाँका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका अभिषेक बहादुर सिंहले 11,346 मत प्राप्त गर्नुभएको थियो। धनगढीस्थित निसर्ग अस्पतालले 29 गते शनिबार डडेलधुराको जोगबुढामा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्ने भएको छ। निसर्ग अस्पतालले जोगबुढा अस्पताल र परशुराम नगरपालिकाको सहकार्यमा विशेषज्ञ डाक्टर सहित निशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्ने अस्पतालका प्रबन्ध निर्देशक कुबेर शाहीले जानकारी दिनुभयो। स्वास्थ्य शिविरमा निशुल्क स्वास्थ्य परीक्षण, निशुल्क औषधि वितरण, निशुल्क lab x-ray, ECG, video x-ray तथा अन्य सेवाहरू प्रदान गरिने निसर्ग अस्पतालले जनाएको छ। भारतको उत्तर प्रदेशमा हुने निर्वाचनलाई दृष्टिगत गरी कैलाली र भारतको सिमानाका आज साँझदेखि बन्द हुने भएका छन्। कैलाली जिल्ला प्रशासन कार्यालयले बिहिबार एक सूचना जारी गर्दै आज साँझ 6 बजेदेखि 31 गते साँझ 6 बजेसम्म कैलाली जिल्ला स्थित नेपाल भारतका सिमानाका बन्द हुने जनाएको छ। वैशाख 31 गते भारतको उत्तर प्रदेश राज्यको खिरी जिल्लामा लोकसभा निर्वाचन हुँदैछ। कैलालीको उत्तरियाबाट लागु औषध खैरो हेरोइनसहित एक युवक पक्राउ परेका छन्। इलाका प्रहरी कार्यालय मालाखेतीबाट खटिएको अपराध अनुसन्धान समूहको प्रहरी टोलीले बिहिबार साँझ लागु औषधसहित एक युवकलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा सल्यानको मार्के नगरपालिका 9 का 22 वर्षीय तिलक रेउले रहेको इलाका प्रहरी कार्यालय मालाखेतीले जनाएको छ। उनको साथबाट 1 ग्राम 220 मिलिग्राम लागु औषध बरामद गरिएको प्रहरीले जनाएको छ। धनगढीको 6 लेन सडकमा ट्रक दुर्घटना भएको छ। धनगढीबाट अत्तरियातर्फ जाँदै गरेको सुदूरपश्चिम प्रदेश 01001 त 30547 नम्बरको ट्रक धनगढी उपमहानगरपालिका 4 बोरारानीमा रहेको आर्मी ब्यारेक नजिकै दुर्घटना भएको हो। चालकले मदिरा सेवन गरेको र ट्रक अनियन्त्रित भएर दुर्घटना भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय कैलालीले जनाएको छ। चालक कञ्चनपुरको कृष्णपुर नगरपालिका 5 का 49 वर्षीय जगत बहादुर साउदलाई प्रहरीले नियन्त्रणमा लिएको छ। धनगढी उपमहानगरपालिकालाई प्रकृति संरक्षण अवार्ड प्रदान गरिने भएको छ। उपमहानगरलाई विश्व प्रकृति कोष WWF नेपालले संरक्षण अवार्ड प्रदान गर्ने भएको हो। WWF नेपालले आफ्नो 31औं स्थापना दिवसको अवसरमा उपमहानगरपालिकालाई अवार्ड प्रदान गर्ने जनाएको छ। 19 मेको दिन आयोजना गरिने कार्यक्रममा उपमहानगरपालिकालाई नगदसहित अवार्ड प्रदान गरिने विश्व प्रकृति संरक्षण कोष नेपालले जनाएको छ। धनगढी उपमहानगरपालिका विरुद्ध उच्च अदालत दिपाइलमा परेको मुद्दा खारेज भएको छ। गत कार्तिक 16 गते धनगढी 3 का शारदा खत्री र बालकुमारी दासले धनगढी उपमहानगरपालिकाले सडक चौडा बनाउन लागेको भन्दै रिट दायर गरेका थिए। उच्च अदालतमा दायर रिटमा खत्री र दासले सडक विस्तार विरुद्ध अन्तरिम आदेश सहितको परमादेश लगायत उपयुक्त आदेश माग गर्दै मुद्दा दर्ता गराएका हुन्। उक्त रिटमाथि सुनवाई गर्दै उच्च अदालत डोटीले रिट खारेज गर्न आदेश गरेको हो। उच्च अदालतमा भएको बहसमा धनगढी उपमहानगरपालिकाको तर्फबाट अधिवक्ता वीरबहादुर जेठाराले बहस गर्नुभएको थियो। रिट खारेज भएसँगै 6 लेन सडक स्थित रोड हाउस क्याफेदेखि चक्रपथ पक्की कुवासम्मको करिब 1300 मिटर लामो 14 मिटर चौडा सडक निर्माणको कामको अवरोध हटेको छ। प्रदेश सरकारले सडक निर्माण गर्न यसअघि नै टेन्डर गरिसकेको छ भने उपमहानगरले सडक क्षेत्राधिकार खाली गर्न लाग्दा रिट दायर गरिएको थियो। अहिले नेपालमा पश्चिमी वायु, स्थानीय वायुका साथै भारतको बिहार आसपास बनेको न्यून चापीय प्रणालीको समेत प्रभाव रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। शुक्रबार बिहान देशभर आंशिकदेखि साधारणतया बदलिरहेको छ। त्यस्तै कोशी, बागमती र गण्डकी प्रदेशको थोरै स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षा भइरहेको महाशाखाले जनाएको छ। शुक्रबार दिउँसो कोशी र लुम्बिनी प्रदेश लगायतका देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली तथा बाँकी भूभागमा आंशिक बदली रहनेछ। कोशी र बागमती लगायतका देशका पहाडी भूभागको थोरै स्थानहरूमा मेघगर्जन चट्याङ हावाहुरीसहित हल्का वर्षाको सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। राति कोशी प्रदेश लगायत देशको पहाडी भूभागका आंशिकदेखि साधारणतया बदली र बाँकी भूभागमा आंशिक बदली रहेको छ। देशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङ हावाहुरीसहित हल्का वर्षाको सम्भावना रहेको छ। हामी सुदूरपश्चिम न्युजको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नुअघि हेडलाइन्स पुनः एकपटक। कैलालीको घोडाघोडीमा पुनर्स्थापना केन्द्रमा रहेका युवक सुनिलको हत्या भएको खुलासा, अनुसन्धानका लागि 16 जना प्रहरी नियन्त्रणमा। बैतडी जिल्ला अस्पतालमा आँखा शिविर सञ्चालन। बैतडीकै सुर्नयामा सञ्चालन भएको आँखा शिविरमा 800 बढी लाभान्वित। बझाङ उपनिर्वाचनमा विजयी प्रदेश सभा सदस्य भण्डारीद्वारा शपथ ग्रहण। र कैलालीको नेपाल भारत सीमानाका आज साँझदेखि बन्द हुँदै आगामी 31 गते साँझसम्म सीमा बन्द हुने प्रशासनद्वारा जानकारी। हवस् त अहिलेलाई सुदूरपश्चिम न्युज सकियो। राष्ट्रियताको पहरेदारी, जनअधिकारका पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।